काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ उपत्यकालाई अब सङ्घीय नेपालको केन्द्रीय राजधानी सहरका रूपमा विकास गरिँदैछ। यसको एकीकृत विकास गरिनुपर्छ, आवाजहरू उठिरहेका छन्। यसबेला राजधानी सहरको एकीकृत विकास गर्दा सार्वजनिक निजी साझेदारी अवधारणा कहाँनिर रहन्छ, यसै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ। कुराकानीका लागि हामीसँग काठमाडौँ महानगरपालिकाको सार्वजनिक निजी साझेदारी कार्यक्रमका प्रमुख शिवराज अधिकारी र निर्माण व्यवसायका तर्फबाट मधुसूदन भण्डारी हुनुहुन्छ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
कार्यक्रमको पहिलो प्रश्न यहाँलाई मधुसूदनजी, लामो समयदेखि निर्माण क्षेत्रमा काम गरिराख्नु भएको छ, सहरी समृद्धिका लागि यहाँले गरिराख्नु भएको कामले कति योगदान पुगेको छ जस्तो यहाँलाई लाग्छ?
अब हाम्रो चाहिँ भनाइ के छ भने बनेको काम चाहिँ क्वालिटी युक्त बनोस्, एकदम भोलि ड्युरेबल होस्। किन लथालिङ्ग भएको अवस्था छ आज, त्यो लथालिङ्गलाई अब अहिले नै बेला भइसक्यो। अब यसलाई बनायो मतलब सबै बाटो एक्सटेन्ड भएको छ, सबैतिर भत्किएको छ, सारा कुरो छ, पिच बनाउनु लागेको छ, पेटी बनाउनु लागेको छ, सारा गर्नु लागेको छ।
लथालिङ्ग कसले बनायो?
कुनै पनि अब काम गरेको आज गर्ने भोलि बिग्रिने भएर हुनु भएन, क्वालिटी चाहिँ हुनु पऱ्यो भन्ने कुरो।
निजी क्षेत्रबाट गुणस्तरीय काम हुनु पर्यो, उहाँहरूले नै गर्नुभएको कामले लथालिङ्ग भयो भन्ने खालको कुरा कहीँ न कहीँ समस्या छ। यो निजी साझेदारी कार्यक्रम अन्तर्गत विद्यमान कामलाई कसरी हेर्नुहुन्छ?
अब काठमाडौँ महानगरपालिकाले सार्वजनिक निजी साझेदारी अवधारणा सुरु गरेको नेपालको सबभन्दा पहिला यो पायनियरको रूपमा लिएको देखिन्छ। जस्तो केशव स्थापितज्यू मेयर हुँदाखेरि 1999मा, 1999मा नयाँ बस पार्कलाई सार्वजनिक निजी साझेदारी अवधारणा अन्तर्गत प्राइभेटलाई हामीले चाहिँ दियौँ त्यतिखेर।
हजुर, निर्माणका लागि, सञ्चालनका लागि।
निर्माणको लागि, सञ्चालनको लागि उसले सर्टेन पर्सेन्ट रोयल्टी पनि दिने र त्यहाँको चाहिँ सर्भिस उसले प्रोभाइड गर्ने, हामीले गर्ने सर्भिस चाहिँ उसले आफैले प्रोभाइड गर्ने र त्यसबाट सर्टेन रोयल्टी दिने। अब त्यो किसिमबाट चाहिँ सुरु भएको, काठमाडौँ महानगरपालिकाले सुरु गरेको। अब यो बिस्तारै यो बिचको टाइममा, यो 15-20 वर्षको अवधिको टाइममा नेपाल आफै पनि बिरामी भयो। उसले चाहिँ यो पिपिपी मात्रै होइन कि अरू फङ्सनहरू पनि काम गर्न सकेन, त्यसले गर्दा यो चाहिँ अलिक पछाडि पर्यो। र अहिले वर्ल्डको जति पनि डेभलपमेन्ट हामी हेर्छौँ, इभन दोस्रो विश्वयुद्धपछि देखिन्छ वर्ल्डको डेभलपमेन्ट हेर्ने हो भने। दोस्रो विश्वयुद्धपछि अमेरिका, युरोप लगायतका देशहरूमा अब सरकारसँग सीमित स्रोत, जनताको एक्सपेक्टेसन बढी छ, कसरी त्यसलाई एचिभ गर्ने भन्दाखेरि अनि उनीहरूले चाहिँ प्राइभेटसँग भएको पुँजीलाई एक्टिभाइज गर्न सकियो, उनीहरूको लगानीमा उन्मुख गर्न सकियो भने डेफिनेटली हामीले दिने सर्भिस उनीहरूले पनि दिन्छ, सर्टेन पैसा उनीहरूले पनि कमाउँछ।
त्यसमा तिनवटा कुरा छ, स्रोत, सिप र प्रविधिको कुरा छ। यहाँबाट बुझौँ, निजी क्षेत्रको स्रोत, सिप र प्रविधिले समुन्नत राष्ट्र निर्माण गर्नका लागि समस्या के हो?
समस्या मेन कुरा के छ भने हरेक मान्छेको एउटा कमिटमेन्ट हुन्छ नि। कमिटमेन्ट भनेको कस्तो भने हरेक कुरा अल्झाउने होइन, खुरुखुरु हरेक यो काम राम्रो छ भने सबै सहयोग गर्नु पऱ्यो नि।
भनेको अहिले काम प्रक्रियामा अल्झिरहेको छ?
प्रक्रियामा एकदम अल्झिरहेको छ, उसलाई उता घुमाउने उता घुमाउने यस्तो यस्तो किसिम भइरहेछ। अब हरेक मान्छेले काम हो, काम गर्ने भनेर पहिला त अब सुरु हुन्छ नि, सुरु भए त्यसलाई चाहिँ एकदम पर्फेक्टली लानु पऱ्यो, सबैजनाको सहयोग हुनु पऱ्यो, समयमा ड्रइङ दिनु पऱ्यो। काम गर्ने महिना 5 महिना हो, फागुन चैत वैशाख जेठ असार पनि त्यति 5 महिनाभन्दा कामै हुँदैन।
जस्तो उहाँले भने जस्तै गरेर नेपालको विकास पद्धति चाहिँ प्रक्रियामुखी भयो, परिणाममुखी भएन भन्ने खालको आवाज निजी क्षेत्रबाट आइरहेको छ, कसरी हेर्नुहुन्छ?
अब यस्तो छ, अब जस्तो म निजी क्षेत्रलाई इन्भल्भ गराउने कुरा गर्दाखेरि निजी क्षेत्र त्यसै आउँदैन, उसले पनि कुनै ठाउँमा मैले अपर्च्युनिटी देखेपछि आउँछ। मैले यहाँ लगानी गरेँ भने मैले केही बेनिफिट पाउँछु अनि मैले चाहिँ जनतालाई पनि केही सर्भिस दिन्छु भन्ने हिसाबले ऊ आउने हो। अब नेपालको अहिले हाम्रो चाहिँ इभन काठमाडौँ महानगरपालिकाले लगानी गरेको, सुरु गरेको पिपिपी प्रोजेक्टहरू हेर्दाखेरि काठमाडौँ महानगरपालिका नै पायनियर हो। स्टडीबाट के देखिया छ भन्दा प्राइभेट सेक्टर पनि उसको चाहिँ आफ्नो रोल एन्ड रेस्पोन्सिबिलिटीप्रति त्यति उत्तरदायी छैन। अनि उसले चाहिँ प्रोजेक्ट सकिसकेपछि उसलाई त्यो प्रोजेक्ट ह्यान्डओभर गर्न पनि उत्सुक हुँदैन, जहाँ बेनिफिट पाइरहेको छ नि त्यहाँ ऊ चाहिँ ह्यान्डओभर गर्नेतिर चाहिँ उत्सुक छैन, उसलाई कन्टिन्यू गर्ने, त्यसलाई एक्सटेन्ड गर्ने वेमै ऊ चाहिँ हुन्छ। त्यही भएर यो सरकारले पनि के सोच्नु पऱ्यो भने निजी क्षेत्र भनेको उसको घरको पैसा ल्याएर उसले चाहिँ दिने त होइन, उसले पनि कमाएर दिने हो। त्यो भएर सरकारले पनि उसलाई प्रमोट गर्नु पऱ्यो, उसलाई फेसिलिटेट गर्नु
पर्यो। त्यो पछिल्लो चरणमा कुरा भयो। अघिल्लो चरणमा चाहिँ निजी क्षेत्रले कुनै काम सुरुवात गर्यो, त्यसको दुईवटा कुरा आयो। एउटा समयमा काम सुरुवात गर्ने अवसर दिनु पर्यो, त्यो वातावरण सिर्जना गरिदिनु पर्यो र राम्ररी सञ्चालन गर्ने वातावरण तयार गरिदिनु पर्यो। यहाँले त्यही भन्नुभयो होइन? त्यसको लागि समस्या के हो?
होइन, यसमा दुई तिनवटा कुरा छ। एउटा अब भर्खर अहिले नेपाल सरकारको अर्थ मन्त्रालयले सार्वजनिक निजी साझेदारी पोलिसी 2072 भन्ने निकालेको छ। योभन्दा अगाडि पनि केही निर्देशिकाहरू त बनाएका थिए, होइन? अब इभन हाम्रो चाहिँ ऐन नियममा पनि पिपिपी सम्बन्धी केही व्यवस्था गरेको छ। तर यो यति ठुलो लगानी चाहन्छौँ हामी, होइन? अब चाहिँ इभन इन्डियाकै कुरा हेर्दा पनि चाहिँ ठुलो ठुलो लगानीहरू प्राइभेट सेक्टरले गरेको छ। अब यो गर्नको लागि, प्रमोट गर्नको लागि उनीहरूलाई ऐन नियम पनि एउटा चाहिँ बाधकको रूपमा अलि चाहिँ स्पष्ट नभएको अवस्था छ, पहिलो कुरा। दोस्रो कुरा, हाम्रो प्राइभेट सेक्टर पनि के छ भन्दा अब के अरे फरेन इन्भेस्टमेन्ट गर्ने इन्भाइरोमेन्ट, होइन? अब हाम्रो प्राइभेट सेक्टरले मात्रै सक्दैन, उनीहरू पनि अरू चाहिँ डाइरेक्ट फरेन इन्भेस्टमेन्ट यहाँ गर्ने इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि उनीहरू पनि अरू लिङ्केजहरू हुन्छ इन्टरनेसनल कुनै बिल्डरहरूसँग। हो, तिनीहरूलाई यहाँ इस्टाब्लिस गर्ने किसिमको चाहिँ इन्भाइरोमेन्ट हाम्रो पोलिटिकल सिस्टम अब यहाँको क्राइसिसले दिन सकेको अवस्था छैन।
हजुर, विभिन्न कारणहरू छन्। जस्तो निजी क्षेत्रलाई लागेको आरोप चाहिँ के छ भने, उहाँले पनि भनिसक्नु भएको छ, सकेसम्म बढी नाफा आर्जन गरौँ, सामाजिक उत्तरदायित्व कम निर्वाह गरौँ, गुणस्तरीय काम पनि त्यसै कारणले गर्दा समस्यामा परिरहेछ।
यसो हो।
के भन्नुहुन्छ?
मेन कुरा के छ भने अब उहाँले आरोप लाउनु भएको कुरो सबै कुराहरू सबै ठाउँ लागु हुँदैन। कोही मान्छे के भने यो पहिले हाम्रो देशमा मोरलको खाँचो छ, मोरालिटी जबसम्म डेभलप हुँदैन तबसम्म मोरल डिमोरलाइज गर्ने काम भएको छ नि निजी क्षेत्रलाई, त्यो चाहिँ बिल्कुलै चाहिँ ठिक छैन। जबसम्म मान्छेलाई काम गर्ने प्रोत्साहन दिइँदैन, अगाडि बढ भनेर गयो भनेपछि त्यसलाई अब खुट्टा बाँध्ने अनि हिँड्ने भन्ने मिल्दैन। गभर्मेन्टको जिम्मेवारी भनेको के भने यसले ठिक काम गरेको छैन भनेर ट्र्याक गर्ने, होइन? ठिक काम गरेको छ भने त्यसलाई अगाडि बढ्ने चाहिँ त्यस्तो खालको वातावरण जबसम्म बन्दैन तबसम्म त प्राइभेटले काम गर्दा प्राइभेट त फस्न त चाहँदैन। कतिपय ठाउँमा हामीले काम गर्दै गर्दाखेरि हामी फसिरहेको छौँ, उता उता भनौँ हुँदै हुँदैन।
जब आर्थिक रूपमा फसिराख्नु भएको छ कि?
आर्थिक रूपमा फसिरहेको छौँ हामी, भनौँ न अब प्राविधिक रूपमा फसिरहेको छौँ। के मैले हजुरलाई भन्नु खोजेको के भने यो देशमा अब यो राजधानी हो, यो देशको मुटु हो, होइन? आजको दिनमा सबै कुराहरू अब पञ्चे संविधान बनिसक्यो, सारा भइसक्यो। अब यहाँ गर्नुपर्ने काम चाहिँ एकदम सिरियसली हरेक मान्छेले नराम्रो मान्छेलाई पाखा लगाउने, राम्रो मान्छेलाई, कमिटेड मान्छेलाई वाच गरी गरिकै हरेक सुनलाई चाहिँ कसी लागे जस्तै गरेर अगाडि बढ्नु पर्यो।
जस्तो राजधानी सहरको निर्माणका लागि यहाँहरूले के गर्न सक्नुहुन्छ?
हामीले हरेक कुरा गर्न सक्छौँ। नयाँ नयाँ आजको प्रविधि छ, चाइना नजिक छ, इन्डियाले धेरै राम्रो राम्रो काम गरिसकेको छ। अब यहाँ गरेको कामलाई चाहिँ के भने त्यसलाई ढाकछोप मात्रै गरेर त्यो भोलि गएर त्यहाँ उनीहरूको हुने काम त गर्नु भएन। त्यसलाई पर्फेक्टली एकदम गरेको काम चाहिँ ठिक गरेको छ भने चारजना मान्छेले भन्न सक्छ यो ठिक छ, खालि पेपरमा मात्रै लुकाएर राख्ने, अब त्यहाँ यो ठिक छ ठिक छ ठिक छ भन्दै जाने, भन्दै उहाँहरूले भने जस्तै पेमेन्ट लाँदै लाने लाने काम चाहिँ जताततै हुने अवस्था भएको हुनाले म चाहिँ यहाँ के अनुरोध गर्छु भने सरकारमा धेरै ठुलो हाम्रो ऊ पनि छैन, धेरै कुरो भास्ट पनि छैन, हाम्रो एकदम लिमिटेड ठाउँ छ। लिमिटेड 3-4 जना मान्छेले चाहिँ 1 2 3 मतलब 3 जना मान्छे चाहिँ वास्तव सक्रिय हुने हो भने कसैले के यताउति गर्न सक्दैन।
3 जना को को?
एकजना मन्त्रीजी, एकजना डिजी, एकजना सचिव। मन्त्री, सचिव र डिजीले सक्रिय भएर काम गर्ने हो, यो ठिक भएको छैन भनेर भन्न सक्ने हो भने सबै कुरा करेक्सन हुन्छ।
यहाँको देखाइमा त्यो मात्रै हो।
कुरा चाहिँ अलिकति अब जस्तो उहाँको पार्ट यो पब्लिक कन्स्ट्रक्सनको पार्टको कुरा आयो होइन, अब मैले चाहिँ यो सार्वजनिक निजी साझेदारी निजी सेक्टरलाई कसरी एट्र्याक्सन गर्ने र निजी क्षेत्रबाट चाहिँ के के कमी कमजोरीहरू छन् र काठमाडौँ महानगरपालिकाले आगामी दिनमा चाहिँ निजी क्षेत्रलाई कसरी प्रमोट गर्ने, उनीहरूलाई कसरी फेसिलिटेट गर्ने र उनीहरूको चाहिँ भएको पुँजी, स्टक भएको पुँजीलाई कसरी हामीले चाहिँ पब्लिक सेक्टरलाई सर्भिस दिनको लागि युज गर्न सक्छौँ भन्ने किसिमको अवधारणा हो। अब यसको लागि प्राइभेट सेक्टरको पनि अलिकति उनीहरूलाई प्रमोट गर्नुपर्छ। एउटा ठिक छ, एउटा चाहिँ ठुलो ह्युज इन्भेस्टमेन्ट गर्यो, 2-4 अरब खर्च गर्यो प्राइभेट सेक्टरले र त्यहाँबाट चाहिँ बेनिफिट पायो, रेभेन्यूले कलेक्सन गर्यो, प्रफिट गर्यो भने त अर्को ठाउँमा लगानी गर्छ नि त फेरि, होइन? उसलाई अरू चाहिँ नेपालभन्दा बाहिर चाहिँ पैसा लाने नलाने चाहिँ वातावरण चाहिँ गभर्मेन्टले बनाउनु पऱ्यो। तर उनीहरूलाई जतिभन्दा बढीभन्दा बढी प्रमोट गर्यो भने डेफिनेटली अहिले हामी चाहिँ भाटभटेनी सुपर मार्केटको मिनबहादुर गुरुङको इक्जाम्पल लिन सक्छौँ, होइन? उनले पहिला एउटा चाहिँ बिल्डिङ बनाए, त्यहाँ चाहिँ स्टोर खोले, त्यसपछि अर्कोमा एक्सटेन्ड भयो, अर्कोमा एक्सटेन्ड भयो, अहिले जहाँ हामी चाहिँ भाटभटेनी भनेर देख्छौँ। अब त्यस्तै ह्युज इन्भेस्टरहरूलाई हामीले चाहिँ सफिसियन्ट राम्रो इन्भाइरोमेन्ट दियौँ भने डेफिनेटली
त्यो एकातिर कुरा। जस्तो उहाँले के भनिराख्नु भएको छ भन्दाखेरि निजी क्षेत्रले गरेको कामको गुणस्तरको अनुगमन कसले गर्ने?
हो, गुणस्तरको एकदम राम्रो क्वेसन सोध्नु तपाईँले। मेजर पार्ट भनेको गुणस्तर। अब अहिले जति पनि राजधानीका सडक देख्छौँ हामी, फुटपाथ देख्छौँ, अब ए क्लासका रोडहरू छन्। हामी अब धेरै टाढा जानु पर्दैन, यहाँबाट चाहिँ दिल्लीसम्म मात्रै पुग्यौँ भने पनि त्यहाँको चाहिँ फुटपाथ, त्यहाँको रोड, किनभने अब यहाँको इस्टिमेट गर्ने भनेको त गभर्मेन्टले गर्ने सरकारी इस्टिमेट हो, एक क्लासको इस्टिमेट गर्नु पर्यो। अनि त्यो किसिमको चाहिँ के अरे मेटेरियलहरू हाल्यो कि हालेन चेक गर्नु पर्यो। अनि त्यसको ग्यारेन्टी भनेको आज बनाउने 6 महिनामा भत्किने भने त त्यो सरकारले कसरी धान्न सक्छ? त्यो कस्ट धान्नै सक्दैन। कमसेकम बनाइसकेपछि त्यसको 10 वर्ष 20 वर्ष कति लाइफ ग्यारेन्टी हो, त्यो ग्यारेन्टी त एस्योर गर्नु पऱ्यो नि त।
यो समस्या कसको हो, कसले समस्या गरेको यो?
अब यो समस्या चाहिँ म बेसिकल्ली यो प्राविधिक सेक्टरमै अलिकति कमजोरी हो कि जस्तो लाग्छ मलाई। किनभने अब जस्तो हामी बाहिरतिर विदेशतिर जाँदा पनि देख्छौँ, त्यो फिल्डमा जो काम गर्छ इन्जिनियर होस्, ओभरसेयर होस्, सुपरभाइजर होस्, ऊ चाहिँ त्यहीँ स्ट्यान्ड बाई बसेर काम गरेको हुन्छ उसले। अब हामी कहाँ चाहिँ सुपरभाइजर भनेको अब सिनियर इन्जिनियर डिजी भयो भने अब ऊ चाहिँ त्यो फिल्डमा जाने होइन कि अरूले लिएर आएको टेबलमा बसेर गर्ने हो। त्यो प्राविधिक भनेको फिल्डमा बसेर हेर्नु पऱ्यो क्या।
सरकारी कर्मचारीको, सरकारी प्राविधिकको त्यो समस्या भयो, निजी क्षेत्रको प्राविधिकको के समस्या देख्नुहुन्छ?
अब निजी क्षेत्रको प्राविधिक पनि त्यसमा पनि समस्या छ। निजी क्षेत्रको पनि अब त्यहाँ त्यति क्वालिटीका प्राविधिकहरू हुनुहुन्छ होला होइन, तर चाहिँ अब निजी क्षेत्रले, निजी सेक्टरले पनि उसलाई चाहिँ सर्भिस राम्रो दिने, राम्रो बनाउने भन्दा पनि कसरी हुन्छ बढी चाहिँ आफूलाई प्रफिट बाँकी राख्ने भन्ने किसिमको चाहिँ मोटिभेसन छ एउटा।
हजुर।
त्यो सबैमा नहोला, केही राम्रा बिल्डर्सहरू कन्स्ट्रक्सन पनि छन्, कम्पनीहरू पनि छन्। किनभने एउटा काम गरिसकेपछि भोलि चाहिँ त्यसको रिफ्लेक्सन उसको त लङ लाइफ जान्छ, मैले बनाएको यो रोड भनेर उसले भन्न सक्छ।
हजुर।
त्यसमा पनि अब नेपालको प्राविधिकको एउटा कल्चरले त्यो डिटर्माइन गर्छ क्या। अब सरकारी क्षेत्रमा काम गर्ने प्राविधिकहरूको कल्चर जस्तो छ त्यसले चाहिँ एज अ होलिस्टिक रूपमा प्राइभेट सेक्टरलाई पनि प्रभाव पारिहाल्यो हुन्छ।
त्यसलाई पनि प्रभाव पार्ने भयो। जस्तो यहाँले काठमाडौँको चाहिँ रिङ रोड चक्रपथ निर्माण गरेदेखि काठमाडौँ उपत्यकाको निर्माण क्षेत्रमा काम गरिराख्नु भएको छ, ठ्याक्कै कामको पूर्णताका लागि, गुणस्तरीय कामका लागि समस्या के भोगिराख्नु भएको छ?
अनि यसमा के छ भने समयमा सबैभन्दा मेन कुरा जब काम गर्ने प्लानिङ हुन्छ नि, मैले भन्दै जाँदा डुम्रे बेसी सहरको डुम्रेको पुल बनाउने कुरामा कसै चारवटा ठेकेदार भागे, तर हामीले बनाएको थियो। त्यसमा गएर बेसी सहरसम्मको बाटो हामीले बनाएको थियो, अहिलेसम्म खिचेको केही भएको छैन। म क्वालिटीको कुरा हो यसको। जबसम्म क्वालिटी त्यसले जुन बाटो बनाउनुमा बिटुमिन ठिक ल्याएको ल्याएन, एग्रिगेट ठिक ल्याएको ल्याएन, त्यो कति ड्युरेबल छ टेस्ट गर्नु पऱ्यो। टेस्ट गर्ने खालि कागजमा मात्रै टेस्ट गर्नु भएन, एक्चुअल फिजिकली गर्नु पऱ्यो। मेरो भनाइ चाहिँ के भने मेरो कन्सर्न भनेकै क्वालिटीको काम गर्नु पऱ्यो, नत्र भने यो देश चाहिँ बर्बाद हुन्छ भन्ने मेरो चाहिँ।
बर्बाद हुन्छ भौतिक संरचनाको दृष्टिकोणबाट यहाँले भनिराख्नु भएको छ। जस्तो यहाँले पिपिपी हेर्नुहुन्छ महानगरपालिकाको भौतिक संरचना निर्माणको कुरा गर्दाखेरि त्यसलाई ल्याबोरेटोरी एउटा चाहिँ प्रयोगशाला, निर्माण सामग्रीहरू कस्ता खालका छन्, कति गुणस्तरीय छन् भन्ने खालको चाहिँ अन the spot काम गर्दै गर्दाखेरि परीक्षण गर्ने खालको त्यस्तो पनि त हुनुपर्ने हो नि, त्यो यहाँको कन्सर्नको विषय होइन?
त्यो मेकानिजम चाहिँ अब जुन अहिले रेगुलर जुन मेकानिजम छ त्यसले मात्रै काम गरिरहेको छ। अब इभन हामीले चाहिँ काम गरिसकेपछि त्यो ल्याब टेस्ट गर्ने, त्यो काम सकिसकेपछि गर्ने काम चाहिँ अब हामीले गरेका छौँ होइन। तपाईँ भने जस्तै काम गर्दै जाँदाखेरि फिल्डमै बसेर अब जस्तो कुन कस्तो मेटेरियल ल्याएको छ भनौँ नि, बिटुमिन ठिक छ कि छैन, त्यो चाहिँ रोडा ठिक छ कि छैन, सिमेन्ट कुन क्वालिटीको छ, त्यो सबै टेस्ट गरेर प्राविधिकले टेस्ट गरेर ठिक छ भने रिजेक्ट गरिदिनु पऱ्यो। सोइल नै माटो हाल्ने भने माटो ठिक छ कि छैन, त्यसको थिकनेस, त्यसको स्ट्रेन्थ कति छ,
हजुर। प्रयोगशाला त कम्तीमा एउटा सरकारको तर्फबाट र महानगरपालिकाले महानगरीय समृद्धिको लागि काम गरिरहेछ, काठमाडौँ उपत्यकालाई चाहिँ इन्टिग्रेटेड डेभलपमेन्ट वेबाट अगाडि बढाउनुपर्छ, एकीकृत विकास गर्नुपर्छ भनेर त्यसको नेतृत्व लिइरहेछ। यसको भौतिक पूर्वाधार निर्माण गर्दाखेरि चाहिने प्रयोगशाला छ कि छैन र हुनुपर्छ कि पर्दैन भन्ने विषयमा काठमाडौँ महानगरपालिकाको सार्वजनिक साझेदारी कार्यक्रम हेरिराख्नु भएको भएर यहाँको क्षेत्राधिकारभित्र त्यो पर्छ कि पर्दैन?
त्यो पर्छ। अब जस्तो अब अहिले हामीले पुरानो बस पार्कमा एउटा काठमाडौँ टावर बनाउने चाहिँ अग्रिमेन्ट गरिसकेका छौँ।
हजुर।
अब यो अहिलेको चाहिँ नेपालको क्राइसिसले गर्दा त्यो अलिकति डिले भएछ। त्यो अब सुरु हुने अवस्थामा हाम्रो कमिटी पनि फर्मेसन भएछ। त्यसले चाहिँ त्यहाँ कस्तो क्वालिटीको सामान राख्ने, त्यसको चाहिँ लाइफ पिरियड कति हुन्छ, त्यसको चाहिँ कुन कुन मेटेरियल राख्ने भन्ने कुरा हामीले त्यो कमिटीले एप्रुभ गरेपछि मात्रै गर्ने चाहिँ एउटा
कतिपय प्रत्यक्ष र अप्रत्यक्ष सम्बन्ध राख्ने विषयहरू होलान्। जस्तो यहाँले बागमती नदी, विष्णुमती नदी र धोबी खोलाको किनारमा जुन ढल हालिराख्नु भएको छ नि, यहाँ महानगरपालिकामा जानुभएको छ, यो हामी यसो काम गर्दैछौँ, तपाईँहरूसँग कन्सर्न हो कि होइन भनेर सोध्न जानुभएको छ कहीँ?
त्यो गएको छ उहाँको विषयवस्तु
उहाँहरू जानुभएको छैन, यहाँहरूले पनि सोध्नु भएको छैन। अल्टिमेटली त्यो निर्माण सम्पन्न भइसके पछाडि त्यसको प्रभाव त महानगरवासीमा पर्छ नि त। त्यो त्यो अगाडिपट्टि कुनै चरणमा छलफलमा बस्नुपर्ने अथवा त्यसको विषयमा छलफल गर्नुपर्ने, त्यसलाई चाहिँ कुनै ढङ्गबाट चाहिँ एड्रेस गर्नुपर्ने होइन?
अब यसमा ल्याकिङ छ। अब हाम्रो कोअर्डिनेसन, अब बागमती सभ्यता के आयोजनाले चाहिँ त्यो उहाँहरूलाई चाहिँ अड गरे होला होइन। अब काठमाडौँ महानगरपालिका आफै पनि त्यो सबै टेरिटोरीको चाहिँ एउटा जिम्मेवार इन्स्टिट्युसन हो। अब यो अलिकति बिचमा कोअर्डिनेसन नभएको हाम्रो सिस्टम नै त्यस्तो छ। अब यसलाई चाहिँ अलिकति अब यो सङ्घीयता आएपछि अब त्यसमा चाहिँ अलिकति राम्रो होला भन्ने।
भनेपछि विषय ल्याएर सङ्घीयतामा थन्क्याउनु पर्ने अवस्था आयो?
थन्क्याउनु पर्ने होइन कि अब त्यही भएर नै सङ्घीयता चाहिएको डिमान्ड त्यही त होला नि पिपलको।
2028 सालमा विकेन्द्रीकृत शासन प्रणालीको चाहिँ अभ्यासलाई सुरुवात गरिएको छ। बहुदलीय व्यवस्थाको हामीले अभ्यास नै गरिसकेका छौँ। गणतन्त्र आएको पनि तपाईँको चाहिँ एक दशक हुन लागिसक्यो नि। अब सङ्घीय नभएको मात्रै हो, तर अभ्यास त भइसकेको छ।
अभ्यास भइसकेको छ। जस्तो काठमाडौँ महानगरपालिकालाई जति ऐन नियम कानुनले अथोरिटी दिएको छ, यो सबै टेरिटोरीलाई सबै क्षेत्रमा उसले चाहिँ मोनिटरिङ गर्ने उसलाई राइट्स छैन होइन। जुन इन्स्टिट्युसनले वर्क अर्डर दिएको छ, जुन इन्स्टिट्युसनले काम लगाएको छ, मोनिटरिङ गर्ने, त्यसको चाहिँ ल्याब टेस्ट गराउने अथवा क्वालिटी छ कि छैन भन्ने अथोरिटी पनि त्यही उसको अर्गनाइजेसनकै हुन्छ। तर यो सर्फेसली काठमाडौँ महानगरपालिकाले आफैले पनि त्यो विषयमा अलिकति
चासो राख्नुपर्छ। यहाँले चक्रपथ निर्माण गर्नुभयो नि, त्यतिखेर निर्माण गर्दाखेरि कसरी काम गर्नुहुन्थ्यो, काम गर्ने शैली बताइदिनुहोस् न।
त्यसमा के छ भने सबभन्दा मेन कुरो मेटेरियलकै कुरा आउँछ। हामीले गोदावरीमा चाहिँ त्यसको चाहिँ क्वारी बनाएको थियौँ, गोदावरीबाट ढुङ्गा ल्याउँथ्यौँ, तर असाध्यै राम्रोसँग थिकनेस कति चाहिने हो, त्यसको कम्प्याक्सन कति चाहिने हो, सारा कुराहरू मेन्टेन गरेर बनाइएको थियो। त्यो असाध्यै बलियो पनि धेरै वर्ष टिक्यो, एक हिसाबले 30 भनेपछि न धेरै वर्ष टिक्यो, 50 वर्ष टिक्यो सर, 50 वर्षसम्म टिक्यो। अब आज बनायो भोलि भत्किने खालको होइन कि त्यो, त्यस्तै अहिले पनि चाहिने बनाइरहेको छ, त्यहाँदेखि त्यहाँसम्म भइरहेको छ। त्यसले बनाएको स्ट्रेन्थ त्यो हामीले फलोअप गर्नु पऱ्यो। जसले त्यसले बनाएको प्रिक्यास्ट स्ल्याबहरू यो त्यो सारा पुल बनाइरहेको छ, फास्ट बनाइरहेको छ, राम्रो बनाइरहेको छ, त्यो चाहिँ कसैले बोल्नु नै पर्दैन क्या, बोल्नै पर्दैन, त्यही मान्छे त्यही चिज बोल्छ।
त्यतिखेर प्रविधि थिएन।
त्यो प्रविधि नहुँदा पनि हामीले चाहिँ त्यो कामलाई चाहिँ एकदम पुरै हाम्रो देशको हो, हाम्रो कुरो हो, हाम्रो त्यो बनाउनुपर्छ भनेर बनायौँ। उनीहरूले पनि सहयोग गरे, त्यसमा गरे। तर अहिले चाहिँ जुन बनाएको चाहिँ चाहे नाम भन्दा राम्रो हुँदैन, तर विभिन्न ठाउँमा राम्रो काम पनि भएको छ नि, त्यो भएको कामलाई चाहिँ हामीले फलोअप गर्नुपर्छ, त्यसलाई चाहिँ ठिक गर्नुपर्छ। त यति राम्रो काम भएको छ त्यो चाहिँ त्यो त्यति वरिपरि रिङ रोड बन्ने अवस्था भयो भने मान्छेको काठमाडौँ चाहिँ कायापलटै हुन्छ।
उहाँले जे भनिराख्नु भएको छ नि, कतिपय राम्रा कामहरू पनि भएका छन्, तिनीहरूलाई पनि प्रवर्धन गरौँ। पिपिपी मोडेलका सार्वजनिक साझेदारी कार्यक्रमका केही समस्याहरू होलान् अहिलेका चाहिँ अभ्यासहरूमा, तर राम्रा कुराहरूलाई प्रवर्धन गरौँ न। महानगरपालिकासँग त्यस्तो अद्यावधिक केही अभिलेखहरू छन्?
अब यसका यो बिचको टाइममा अलिकति चाहिँ पोलिटिकल क्राइसिस पनि भएको हुँदा अब त्यसले पनि इफेक्ट गर्यो। कतिपय हामीले चाहिँ स्मुथली रन गर्न सकेनौँ। र अहिले जति पनि वर्ल्डको डेभलपमेन्ट हेर्छौँ हामी, यो लास्ट 20 इयर्समा म्यासिभ रूपमा डेभलपमेन्ट भएको पाउँछौँ हामी। त्यो अवस्थामा हामी सुतेर बस्यौँ। हामीले इभन सुरु गरेका थियौँ 1999मा सुरु गरेका थियौँ र यो बिचको चाहिँ 15, 16, 17, 18 वर्षसम्म हामी चाहिँ खासै काम गर्न सकेनौँ। तैपनि हामीसँग 4-5वटा जस्तो यो ओभरहेड ब्रिजको कुराहरू छ, अनि अब सिटी सर्भिस सेन्टरहरू बनाएका छौँ। अब अहिले चाहिँ यो पार्किङको अलिकति स्टडी गर्दैछौँ। अब त्यो प्रोजेक्ट कतिको भाइबल छ, गर्न सकिन्छ सकिन्न भन्ने, खुला मञ्चबाट लैनचौरमा अन्डरग्राउन्ड पार्किङ गर्नुपर्छ भन्ने हिसाबमा हामीले स्टडी गर्दैछौँ। अब प्राइभेट सेक्टरलाई पनि फाइनेन्सियली भाइबल हुनु पऱ्यो त्यो प्रोजेक्ट, किनभने प्राइभेट सेक्टर त्यसै आउँदैन। र प्राइभेट सेक्टरलाई राम्रो वातावरण, उनीहरूलाई मोनोटोनस गर्ने होइन कि उनीहरूलाई हेरास गर्ने होइन, उनीहरूले के चाहन्छ एज अ
चाहेको कुरा दिने। एउटा काठमाडौँ महानगरपालिकाले एउटा चाहिँ सार्वजनिक आह्वान गरोस् कि सहरी व्यवस्थापनका लागि निजी क्षेत्र कहाँ कहाँ आकर्षित हुन सक्छन्, तपाईँहरू कुन कुन क्षेत्रमा आकर्षित हुन सक्नुहुन्छ, तपाईँहरूको लगानी कस्तो रहन्छ, तपाईँ चाहिँ सरकार अन्य निकायहरूसँग कस्तो खालको चाहिँ अपेक्षा गर्नुहुन्छ, त्यस्तो खालको आह्वान गरे पनि केही न केही आउटलाइन त आउँथ्यो होला नि।
तपाईँले ठिक भन्नुभयो, यो हामीले सोचेका पनि छौँ, यो हाम्रो उसमा कुरा पनि भइरहेको छ। एउटा चाहिँ नेपालको अलिकति ठुलो प्राइभेट सेक्टरहरूलाई राखेर हामी चाहिँ एउटा वर्कसप गर्ने चाहिँ मनस्थितिमा छौँ। कुन कुन सेक्टरमा उहाँहरूलाई चाहिँ कम्फर्टेबल हुन्छ होइन। अब जस्तो कुनै बिल्डिङ बनाउने होला, कुनै पुलहरू बनाउने होला, कुनै टोयलेट होला, कुनै पार्किङ होला होइन। उहाँहरूको चाहिँ एक्सपर्टाइज कुन सेक्टरमा हो, त्यसलाई चाहिँ हामीले अलिकति इन्भेन्ट्री बनाएर त्यो गर्ने हाम्रो चाहिँ प्लान छ।
महानगरपालिकासँग र सरकारसँग यहाँहरूको स्रोत, सिप र प्रविधि, यहाँहरूसँग स्रोत पनि छ, सिप पनि छ, प्रविधि पनि भित्र्याउँदै हुनुहुन्छ। सरकारले भित्र्याउन नसकेका प्रविधिहरूलाई यहाँहरूले भित्र्याउनु भएको छ, प्रयोगमा ल्याउनु भएको छ। के अपेक्षा गर्नुहुन्छ, महानगरपालिकाले के गरिदियोस्, सरकारले के गरिदियोस्?
मेन कुरा के छ भने सबभन्दा मेन कुरा चाहिँ के गर्ने हो, पहिला सबैतिर लथालिङ्ग होइन कि गरेको कामलाई प्रष्ट रूपले त्यसको देखिने गरेर गर्नु पर्यो, प्रष्ट परिणाम देखिने गरेर पहिला बनाउनु पर्यो, मोडल बनाउनु पर्यो, मोडल बनाएर त्यसलाई कपी गर्दै लानु पर्यो,
परिणाम देखिने गरी, मोडल बनाउनु पर्यो। उहाँहरूले के भनिराख्नु भएको छ भन्दाखेरि निजी क्षेत्रले कस्तो मोडल अपेक्षा गर्छन्, उहाँहरूको लागि के भाइबल हुन्छ, के उपयुक्त हुन्छ, आह्वान गर्दै हुनुहुन्छ।
हामीलाई मात्र भाइबल होइन, हाम्रो मात्र कुरा होइन, त्यसमा के छ सबैजनाको सहभागी हुनु पर्यो, सबैजना मान्छेले यो देशलाई बनाउँछु भनेर लाग्नु पर्यो। महानगरपालिकाले मात्र के भने त्यो सक्दैन भने अब प्राइभेट सेक्टरले हामी त जापान, जर्मन जुनसुकै देशमा हामी टेक्नोलोजी आज दुनियाँ सानो भइसक्यो, गर्न सकिन्छ। तर के भने अब काम गर्ने अब अरूलाई दोष लाउने प्रवृत्ति हामी कहाँ छ, त्यो एकदम निचोड गर्ने कुरा छैन। मैले उदाहरणको लागि भनिहालेँ, रिङ रोड बनिएको छ, त्यसमा भएका काम क्वालिटी त्यसले त्यति मेन्टेन गर्यो भने नि हाम्रो देशले चाहिँ फड्को फाल्न सक्छ।
भनेको अहिले काठमाडौँ सहरलाई समृद्ध बनाउन रिङ रोड मात्रै बने पुग्छ?
त्यो रिङ रोड बने मात्रै होइन कि रिङ रोडमा बनेको क्वालिटी, रिङ रोडमा अहिले बनिरहेको क्वालिटीलाई मेन्टेन गर्ने हो, त्यसलाई फलोअप गर्ने हो भने तपाईँको सबसे हुन्छ। उसले त्यहाँ लिएर आएर प्लान्टहरू राखेको छ, सारा कुरा गरेको छ, बनाएको चिज कसरी बनाइरहेको छ त्यसलाई चाहिँ कमसेकम हाम्रो प्राविधिकहरूले त्यसलाई फलोअप गर्नु पऱ्यो, त्यही अनुसारको कपी गर्नु पऱ्यो, त्यही अनुसारको अगाडि बढाउनु पऱ्यो। किनभने सबै त्यो अरू एउटा देशले राम्रो दुःख गरेर बनाएको त्यो प्रविधि अर्को देशले चाहिँ त्यसै लगाएर चोरेर कपी गरेर पनि काम गरिरहेको छ भने अब त्यतिखेर अब अहिले जुन बनाइरहेको छ उसले बाटो बनाउन के सिक्नु पऱ्यो हामीले। म 18 घन्टासम्म रोडमा उभिएर काम गर्न सक्छु, 18 घन्टासम्म रोडमा काम के त्यो कामको डेलिभरी के हो त भन्ने कुरो त म गरेर थाहा नभएको हो नि।
कुनै क्षेत्रको सडक निजी क्षेत्रले निर्माण गरिदिन सक्छ, त्यसबाट उसले के प्राप्त गर्ने, त्यो पछाडि सरकारलाई कसरी हस्तान्तरण गर्छ त्यो अर्को पक्ष भयो। तर उसले गरिरहेको कामको मोनिटरिङ र उसलाई फुलफ्लेज रूपमा अथराइज गर्ने, जिम्मेवार बनाउने त्यो पक्ष पनि अलिकति कमजोर जस्तो देखिन्छ होइन?
सरकारी पक्षसँग उनीहरूसँग अथोरिटी छ, भिजन छ होइन। प्राइभेट सेक्टरसँग चाहिँ उनीहरूसँग सिप छ, उनीहरू चाहिँ फास्ट गर्न सक्छ होइन। उनीहरूको चाहिँ के अरे पर्फर्मेन्स प्रोसेस चाहिँ फास्ट छ। यो सरकारभन्दा सरकार अलि लेथर्जिक छ। उनीहरूको प्रोसेस भन्छ, नियम भन्छ, कानुन भन्छ, त्यो फुलफिल गर्नु पऱ्यो, भएन भने फेरि अर्को चाहिँ त्यसलाई चाहिँ हेर्ने निकायहरू छन्। तर प्राइभेट सेक्टर अलि फ्रिडम छ, उसले चाहिँ स्मुथली गर्न सक्छ। त्यही भएर हामीले पिपिपी किन चाहियो भन्दा तपाईँले भने जस्तै प्राइभेट सेक्टरलाई हामीले चाहिँ सर्टेन तिमी यो यो काम गर, यसबाट आउने बेनिफिट पनि ल्याऊ, बढी बेनिफिट हुन्छ भने हामीलाई देऊ, अलिकति सेयर गर, नभए तिमी कमाउ र सस्टेन हौ, जनतालाई सर्भिस देऊ, त्यहाँबाट कमाएको फेरि अर्को प्रोजेक्टमा लगानी गर भन्ने किसिमको इन्भाइरोमेन्ट हामीले बनाइदिन सक्यौँ, त्यो किसिमको प्रोजेक्ट दियौँ र उनीहरूलाई प्राइभेट सेक्टरलाई अलिक भाइबल किसिमको प्रोजेक्ट हामीले लन्च गरिदियौँ भने डेफिनेटली अब अहिले गएको 20 वर्षमा भएका विकासहरू जति पनि विश्वमा भइरहेका छन् त्यो विकासलाई हामीले आगामी 10 वर्षमा गर्न सक्छौँ। किनभने त्यो 20 वर्ष लाग्ने जुन टेक्नोलोजी अब हामी 5-7 वर्षमै हामी चाहिँ एडप्ट गर्न सक्छौँ। त्यो किसिमको अवस्था छ, हामी गर्न सक्छौँ। तर अब यो सबै सिनारियो अब सबै पक्षले त्यही किसिमबाट गर्न सक्यो भने डेफिनेटली काठमाडौँ महानगरपालिकाले आगामी 7-8 वर्षमा चाहिँ फड्को मार्न सक्छ भन्ने अपेक्षा लिन सकिन्छ।
हजुर, अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ तपाईँको काम गर्ने वातावरणका लागि र गरेको काम र यहाँले गरेको काम रिकग्नाइजेसन होस्, तपाईँले गरेको कामलाई उदाहरणको रूपमा प्रस्तुत गर्न सकियोस्, कसले के गरिदिनु पर्यो यहाँलाई?
हामी निर्माण व्यवसायको भनेर मतलब के को नाताले म के भन्न चाहन्छु भने अब यो सर्टेन समय एउटाले गर्ने हो, त्यसपछि अर्कोले गर्ने हो, त्यसपछि अर्को गर्ने हो, यो फेज वाइज जान्छ होइन। तर अब जे छ हाम्रो देशको कानुन यो सबै पहिलेको हिसाब किताब छोडौँ, विभिन्न कालखण्डमा सारा कुरा अब त एकदमै सबै कुरा कठोर भइसकेको कुरा छ। अब गर्न हामी अगाडि बढ्न सक्ने अवस्था आएको हुनाले भएको सबै मान्छे जिम्मेवार हुने। अब यहाँ के छ भने एक आपसमा अनविश्वास जस्तै भएको छ, सरकारलाई पब्लिकको विश्वास नहुने, पब्लिकलाई सरकारको विश्वास नहुने। मान्छे त काम गर्न थालिसके त पैसा फस्छ, उसको लगानी फस्छ, त्यस कारण उसलाई बिचबिचमा रोक्ने त्यस्तो खालको चाहिँ नि प्रवृत्ति नभइकन एकदमै स्मुथली एकदमै यो हाम्रै हो सबै एउटा पाँचवटा औँला बराबर यस्तो मुठी बनाउने गरेर काम गर्ने हो भने चाहिँ यो देश अगाडि बढ्न सक्छ। असाध्यै ठुलो अपर्च्युनिटी छ।
भनेको सरकारले निजी क्षेत्रलाई पनि आफ्नो अङ्गका रूपमा लिनु
पर्यो र गर्दैन काम ठिक गर्दैन भने तुरन्त स्याक गर्नु पर्यो, तुरन्त तुरन्त त्यसलाई एक्सन डे टु डे बिहानदेखि बेलासम्म के काम भयो भने डे टु डे मूल्याङ्कन हुनु पर्यो भन्ने मेरो कुरो छ।
हजुर, उहाँले भनेको कुरालाई सरकारले जनतालाई विश्वास गर्दैन, जनताले सरकारलाई विश्वास गर्दैन, अर्को लगानी सुरक्षित भएन र नियमन अनुगमन भएन, यी कुराको व्यवस्थापनलाई नेतृत्व कसरी गर्नुहुन्छ?
अब मेन कुरा प्राइभेट सेक्टरलाई एट्र्याक्सन गर्ने भनेको उनीहरूको लगानीको एसुरेन्स गर्ने हो। कसैले 2-4 करोड लगानी गर्छ भने त्यो चाहिँ ब्याङ्कमा राखेको भन्दा सुरक्षित ठान्नु पऱ्यो उसले। केही बढी कमाउँछ भने रिस्क त डेफिनेटली हुन्छ त्यसमा, तर चाहिँ उसले रिटर्न नभइकन प्राइभेटले इन्भेस्टै गर्दैन। उनीहरूलाई रिटर्न हुने एसुरेन्स गभर्मेन्टले गरिदिने अनि पिपुलहरूले पनि ट्रस्ट गर्ने, हैन, अनि उसले लगानी गरेको फेरि त्यसलाई चाहिँ अर्को सेक्टरमा लगानी गरेर प्रमोट गर्ने, त्यसमा ट्याक्सको छुटको कुराहरू हुनसक्छ हैन। हामी देख्छौँ नि, जस्तो इन्डियाको यो कुनै पार्टमा के छ भने तिमीले लगानी गर, कति एमाउन्ट ल्याउँछौ त्यहाँ इन्भेस्ट गर, तर त्यसको चाहिँ हामी सर्टेन वर्षसम्म हामी ट्याक्स छुट दिन्छौँ, किन त्यहाँको सर्टेन मान्छेले त रोजगारी पायो नि त।
हजुर।
अब त्यस्तो किसिमको इन्भाइरोमेन्ट क्रिएट गर्न सक्यो भने डेफिनेटली प्राइभेट सेक्टर एट्र्याक्सन हुन्छ, उनीहरूसँग पैसा छ।
हजुर, अब महानगरपालिकाको नेतृत्व, तपाईँको नेतृत्व के
अब महानगरपालिकाले पनि अब हामी अब अहिले दुई चारवटा प्रोजेक्ट हामीले सुरु गर्ने स्टेजमा छौँ। अब त्यसमा चाहिँ प्राइभेट सेक्टर चाहिँ एट्र्याक्सन हुन्छ, प्राइभेट सेक्टरलाई कम्फर्टेबल वातावरण हामी दिन सक्छौँ भन्ने चाहिँ हामी अपेक्षा गर्न सक्छौँ।
विषय धेरै छन्, विषयान्तरका विषयमा चर्चा गर्नु छ। हामी अर्को श्रृङ्खलामा जोड्छौँ। आजको श्रृङ्खलामा यहाँहरूले हाम्रो स्टुडियोसम्म आएर समय दिनुभयो, धारणा राखिदिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, देशको समृद्धिका लागि सरकारले निजी क्षेत्रको स्रोत, सिप र प्रविधिलाई अब आफ्नो एउटा अङ्गका रूपमा मानेर उनीहरूलाई काम गर्ने वातावरण दिनुपर्छ। तब मात्र सार्वजनिक निजी साझेदारी कार्यक्रम सफल हुन्छ। यो सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषय लिएर भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।